नमस्ते, पडकास्ट सिरिजमा स्वागत छ। के तपाईँहरू सामु आउने सबै समाचारहरू तपाईँले विश्वास गर्नुहुन्छ? सबै समाचारहरू सत्य हुन्छन् त? आउनुहोस्, आज हामी झुटा तथा भ्रामक समाचारहरूको बारेमा कुरा गर्नेछौँ। दोस्रो विश्वयुद्ध सुरु गराएको त्यो समाचार सन् 1939 जुलाई महिनाको बिहानी पखको समाचारमा ग्लिभिच जर्मनको एउटा रेडियो स्टेसनले पोल्यान्ड प्रशासनले जर्मनीहरू विरुद्ध गरेको ज्यादतीको बारेमा समाचार प्रसारण गर्यो। नाजी शासकहरूले यति बेला जर्मन मिडियाहरूमा एउटा अभियान नै चलाएर पोल्यान्डमा जर्मनीहरूमाथि भएका हिंसाका समाचारहरूलाई प्रसारण गराइरहेका थिए। यी समाचारहरूमा पोल्यान्डमा जर्मनीहरू विरुद्ध भएको शारीरिक हिंसाका साथै जर्मनीहरूलाई त्यहाँ बन्दी बनाएर पनि राखेको खबरहरू प्रसारण गरियो। पछि केही हप्तापछि पोल्यान्डका एक सैनिकले आफ्नो सैनिक पोसाकमा नै आएर ग्लेबिचको रेडियो स्टेसनमा हमला गरेको समाचार पनि प्रसारण गरियो। यस समाचारको प्रभावको बारेमा कुरा गर्दा यी समाचारहरूले जर्मनीहरूको मनमा पोल्यान्ड नागरिकहरूप्रति घृणा जगायो। जर्मनले पोल्यान्डमाथि गरेको हमला ठिकै हो भन्ने जर्मनीहरूमा आशय पनि यी समाचारले गर्दा आयो र दोस्रो विश्वयुद्धको सुरुवात भयो। तर यो समाचारहरू सत्य थियो त? यो समाचार केवल पोल्यान्ड विरुद्ध नाजीहरूको मिडिया अभियानको एउटा अंश थियो। पोल्यान्डमा जर्मनीहरूमाथि हमला भएका या हिंसा भएका प्रमाणहरू थिएनन् र रेडियो स्टेसनमा आक्रमण गरेको भनिएका पोल्यान्डका वर्दीवाला सैनिक पनि जर्मनी सैनिक नै पोसाक परिवर्तन गरेर आएको पाइयो। के तपाईँलाई थाहा छ? यदि यो समाचार प्रसारण नभएको भए सायद आज दोस्रो विश्वयुद्ध हुँदैन थियो होला। यो त एउटा उदाहरण भयो। यसरी गलत तथा भ्रामक समाचारहरू बनाउने, प्रसारण गर्ने, जनमानसलाई भ्रमित गर्ने चलन पहिलेदेखि नै चलिआएको पाइन्छ। अरू केही उदाहरणका बारेमा कुरा गर्दा सन् 1898 को कुरा हो। युएस माइन नाम गरेको अमेरिकी जहाज क्युबाको सागरमा डुबेको थियो। त्यसबेला केही समाचारले अमेरिकी जहाज क्युबाले डुबाएको हो भन्ने आरोप लगाउँदै विभिन्न फोटोहरूको आधारमा समाचार छापे। पछि गएर आफ्नो पाठकलाई विश्वास दिलाउन सत्य नभएका फोटोहरू प्रकाशन गरेको र फोटोहरू बनाउन विशिष्ट कलाकारलाई नियुक्त गरेको तथ्य पनि प्रकाशनमा आयो। यसरी जहाज डुब्नुको कारण जेसुकै भए पनि समाचारहरूका कारणले अमेरिकी पाठकहरूले क्युबालाई आफ्नो शत्रु ठान्न थालिसकेका थिए। यस जहाज दुर्घटनाको केही वर्षपछि अमेरिका र क्युबाको द्वन्द्व पनि भयो। गलत तथा भ्रामक समाचारले आफ्नो काम सुरु गरिसकेको थियो। यस्तै सन् 1835मा न्युयोर्कको सन नामक चर्चित पत्रिकाले चन्द्रमामा अर्कै ग्रहका प्राणीहरूको सभ्यता रहेको प्रकाशन गरेकै आधारमा थोरै समयमा सन पत्रिकालाई चर्चित र निकै कमाउने पत्रिकाको रूपमा स्थापित गरायो। यसरी मिडियाहरूमा प्रकाशन भएकै कारणले मानिसहरूले यी समाचारलाई विश्वास गरे र समाचारहरूका आधारमा आफ्नो धारणा विकास गरे। यी चलनहरू उहिले महाभारत कालमा पनि रहेको प्रमाण छ। महाभारतको युद्धमा द्रोणाचार्य असाध्यै बलवान थिए। पाण्डव सेनामाथि द्रोणाचार्य हाबी भएको बेला द्रोणाचार्यलाई युद्धमा रोक्न पाण्डवहरूले पनि गलत तथा भ्रामक समाचार फैलाएको इतिहास छ। कहिले झुटो नबोल्ने युधिष्ठिरले संस्कृतमा नरो वा कुञ्जरो वा अश्वत्थामा हतो हत भनेका थिए। मान्छे हो या हात्ती हो तर अश्वत्थामा मर्यो भन्ने अर्थ लाग्ने यस समाचार सुनाउँदा युधिष्ठिरको सुरुको वाक्यांश मान्छे हो या हात्ती हो भन्ने चाहिँ सुस्तरी भने, तर अश्वत्थामा मरे भन्ने चाहिँ ठुलो स्वरमा कराए। द्रोणाचार्यले आफ्नो पुत्र अश्वत्थामा मारिएको सुनेपछि युद्ध गर्न पटक्कै सकेनन् र युधिष्ठिर सामु आए। हतियार बिसाएका द्रोणाचार्यलाई यही मौका पारेर पाण्डवहरूले मारेको इतिहास छ। कहिलेकाहीँ समाचार या जानकारीहरू सम्पूर्ण रूपमा सत्य नहुन पनि सक्छ। कहिलेकाहीँ समाचार या जानकारीहरू आफू खुसी व्याख्या गरिएको पनि हुन सक्छ र कहिलेकाहीँ पूर्णतया झुटा र भ्रामक समाचारहरू पनि हामीले उपभोग गरिरहेका हुन्छौँ। समाचारलाई थप विश्वसनीय बनाउन प्रयोग गरिएका फोटो, मिडिया लगायत अन्य कुराहरूको पनि स्रोत र त्यसको सत्यतामा पनि प्रश्न खडा भएको पाइन्छ। यी त सबै भए पुरानो समयमा भएका गलत र भ्रामक समाचारका उदाहरणहरू। त्यसबेला समाचारहरू एक ठाउँबाट अर्को ठाउँमा पुग्न हप्तौँ दिन लाग्थ्यो, तर आजको हाइपर कनेक्टेड संसारमा विश्वको एक कुना र अर्को कुना प्रविधिले केही क्षणमै थाहा पाइने गरी जोडिदिएको छ र यस अवस्थामा गलत तथा भ्रामक समाचारहरूको अवस्था विकराल होला नि, होइन र? हामीले मनन गर्न जरुरी छ। डिजिटल युगमा समाचार र जानकारीहरूको कुरा गर्दा हामीले हरेक दिन जस्तो यस्ता गलत तथा भ्रामक समाचारहरूको सामना गरिरहेका छौँ, किनभने डिजिटल युगमा समाचार जानकारीहरू नियन्त्रण गर्न असम्भव झैँ भएको छ। आजको यो पडकास्टको कुरा गर्दै जाँदाखेरि यदि तपाईँ पनि झुटा तथा भ्रामक समाचारको बारेमा तालिममा सहभागी हुन चाहनुहुन्छ भने नेपालस्थित अमेरिकी दूतावास र युथ इनोभेसन ल्याबले 7वटै प्रदेशमा प्रदेश स्तरीय झुटा तथा भ्रामक समाचार विरुद्धको कार्यशाला आयोजना गर्दैछ। यसमा अनलाइन आवेदन दिनको लागि apply.shikshya.org मा गएर आवेदन दिन सक्नुहुन्छ। लिङ्क डिस्क्रिप्सनमा राखिदिएका छौँ। अब लागौँ हाम्रो विषयवस्तुमा। गलत तथा भ्रामक समाचारहरूबाट हामी कोही पनि अछुतो छैनौँ। हालसालैका केही उदाहरणहरू लिएर हेरौँ, जस्तो कोभिड विरुद्ध खोप लगाइसकेपछि मानिसको शरीरमा धातु टाँसिने यस्ता भिडियोहरू र समाचारहरू तपाईँहरूले पनि पक्कै पनि देख्नुभएको थियो। मिथ्या जानकारीका आधारमा कुनै देश वा समुदाय विशेष, कुनै द्विपक्षीय सम्झौता विरुद्धमा भएका विरोध र ह्यासट्यागमा अभियानहरू पनि देख्नुभएको होला। कोभिडको समयमा लकडाउनमा त्रासदीपूर्ण जीवनमा बाँचिरहँदा एकजनाले अस्पताल जस्तो देखिने ठाउँमा भिडियो खिचेर आज मात्र 1000 भन्दा बढी सङ्क्रमितको मृत्यु भयो र यो क्रम बढिरहेको छ भनेर पोस्ट गरे। यो पोस्ट छोटो समयमा असाध्यै भाइरल भयो। सरकारका स्वास्थ्य व्यवस्थापन विरुद्ध जनताको रिस पोखियो, डर र आपतको एउटा बाढी नै आयो। तर पछि गएर भिडियो बनाउने ती व्यक्ति नेपालका नै नभएका र भिडियो पूर्ण रूपमा फेक भएको तथ्य अगाडि आएको थियो। कोभिड सङ्कटको पछिल्लो समयमा अप्रमाणित र प्रायोजित समाचारहरूको प्रसारण सामाजिक सञ्जालमा बारम्बार फस्टाउँदै गएको ह्यासट्याग प्रवृत्ति, अप्रमाणित समाचारहरूको आधारमा प्रायोजित सार्वजनिक अभियानहरू र भ्रामक जनधारणाले सम्पूर्ण लोकतान्त्रिक अभ्यासमा नै प्रभाव पारिरहेको छ। अहिलेको समयका गलत तथा भ्रामक समाचारहरू पहिलेको भन्दा कसरी फरक छन् त? पहिलेका गलत तथा भ्रामक समाचारहरूका तुलनामा अहिलेका गलत तथा भ्रामक समाचारहरूका फैलिने गति निकै धेरै छ र यस्ता प्रायोजित समाचारले जनमानसमा पार्ने नकारात्मक प्रभाव पनि अहिले निकै बढेर गएको छ। आउनुहोस्, अहिलेका गलत तथा भ्रामक समाचारलाई नजिकबाट बुझ्नका लागि के र कसरी भन्ने तथ्यमा अगाडि बढौँ। यस पोडकास्टलाई समर्थन गर्नुहुने हाम्रो पात्रोको हाम्रो पे डिजिटल वालेट भर्खर सुरु भएको छ। त्यसको बारेमा पनि जानकारी पाउनको लागि डिस्क्रिप्सनमा गएर लिङ्क हेर्न सक्नुहुनेछ। अब फेरि फर्क्यौँ आफ्नो विषयवस्तुमा। कसले फैलाउँछन् त गलत तथा भ्रामक समाचारहरू? वैचारिक स्वार्थ भएका व्यक्तिहरूले, जस्तो कुनै देशका जासुसहरू, पैसा कमाउने प्रलोभनमा प्रविधिमा खप्पिस व्यक्तिहरू, जसलाई हामी मोनिटाइजेसन, क्लिक बेस्ड मोनिटाइजेसन भन्छौँ। त्यस्तै राज्यले प्रायोजन गरेका या व्यक्ति अनि पार्टी विशेषले प्रायोजन गरेका मिडिया हाउसहरू वा स्वतन्त्र कन्टेन्ट निर्माताहरू जो कोहीले पनि झुटा तथा भ्रामक समाचारहरू फैलाउन सक्छन्। यसरी गलत तथा भ्रामक समाचार फैलाउने तत्त्वहरू अब पहिलेको जस्तो टिभी, रेडियो या पत्रिकामा मात्रै सीमित अवश्य छैनन्। झुटा तथा भ्रामक समाचारहरू के का रूपमा फैलिन्छन् त? सम्पूर्ण रूपमा झुटा र कथित समाचार र जानकारीहरू एकतर्फ छ, अर्कोतर्फ आजभोलि समाचारको सामग्रीमा मात्र नभई समाचारको स्रोत र व्याख्यालाई नै तोडमतोड गर्ने गरेको पाइन्छ। केही महिना अघि नेपालबाट दिल्ली उडेको विमानका दुर्घटनाका खबरहरू सामाजिक सञ्जालमा छरपष्ट फैलिएका थिए। केही पैसा कमाउने प्रलोभनमा या केही बढी भिजिटर पाउने प्रलोभनमा यस्ता नितान्त झुटा जानकारीहरू बनाएको पाइन्छ। यस्ता समाचार र जानकारीहरू एउटा व्यक्तिगत प्रयोगकर्ताको पोस्ट वा ट्विटदेखि ठुला ठुला मिडिया हाउससम्म र आधिकारिक सामग्रीहरूसम्म हुन सक्छन्। यी कुराहरू audio, video, photo, status, tweet, article वा अन्य जुनसुकै स्वरूपमा हुन सक्छन्। केही समय अघि एकजना नेपालीलाई अर्को देशका नागरिकहरूले मरणासन्न हुने गरी कुटेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। नेपाली प्रयोगकर्ताहरूले यसलाई निकै सेयर, कमेन्ट पनि गरे, तर पछि उक्त भिडियो धेरै समय अगाडिको र अर्कै देशको भएको पुष्टि भएको थियो र कम नियमन गरिएको सामाजिक सञ्जाल, नागरिक पत्रकारिताको बढ्दो क्रम र समाचारको प्रमाणीकरण गर्ने चलन नभएका कारण यस्ता समाचारहरूले समग्र रूपमा लोकतान्त्रिक आधारमा नै ठुलो विनाश सिर्जना गरिरहेको छ। कसरी सामाजिक सञ्जालमा समाचारको प्रस्तुतिकरणका कारणले गर्दा पनि प्रयोगकर्ताहरू गलत तथा मिथ्या समाचारको चपेटामा पर्न सक्ने सम्भावनालाई झनै बढाएको पाइन्छ। यसरी सामाजिक सञ्जालमा समाचारहरूको प्रस्तुतिकरणका कारणले गर्दा पनि प्रयोगकर्ताहरू गलत तथा मिथ्या समाचारको चपेटामा पर्न सक्ने सम्भावनालाई झनै बढाएको पाइन्छ। आउनुहोस् तीनवटा कारणहरू मार्फत व्याख्या गरौँ। पहिलो कारण, सामाजिक सञ्जालहरू आजभोलि न्युज एग्रिगेटर झैँ भएका छन्। प्रयोगकर्ताहरू समाचार र अपडेटका लागि सामाजिक सञ्जालमा नै भर पर्न थालेका छन्। तर यस्ता सामाजिक सञ्जालमा समाचारको प्रमाणीकरण, तथ्य जाँच र विश्वसनीयतालाई विचार नगरी सबै समाचारहरू प्रयोगकर्ताको न्युज फिडमा देखाउने गरिन्छ। यसरी सामाजिक सञ्जालहरूले समाचार प्रकाशकको नाम र पोस्ट गरिएको मिति बाहेक अन्य केही रेकर्ड राख्न सक्दैनन्। यसो हुँदा मिथ्या जानकारी, गलत तथा झुटा भ्रामक समाचार, झुटा कथाहरू लगायत सबै समाचार प्रयोगकर्ताको स्क्रिनमा फैलिन्छन्। यस अवस्थामा प्रयोगकर्ताहरूले समाचारको विश्वसनीयता र तथ्य जाँच नगर्ने हो भने गलत तथा भ्रामक समाचारहरूले प्रश्रय पाउँछन्। सामान्यतया प्रयोगकर्ताहरूले समाचारको स्रोत हेर्ने र प्रमाणीकरण गर्ने गर्दैनन्, जसले गर्दा झुटा तथा भ्रामक समाचारहरूले असाध्यै धेरै स्थान पाउँछन्। फेरि कुनै समाचार स्रोतले गलत र भ्रामक समाचार प्रकाशन गर्यो र पछि त्यस पोस्टलाई एडिट गर्यो भने पनि स्रोतको डिजिटल फुटप्रिन्ट ट्र्याक गर्न झन्झट हुन्छ। दोस्रो कारण हो धेरै समाचार कथाहरू सामाजिक सञ्जालमा प्रयोगकर्ताहरूले उनीहरूको साथीहरू या उनीहरूले फलो गर्ने व्यक्तिहरू मार्फत पठाउँछन्। साथै ती समाचारहरू धेरै सेयर, लाइक वा ट्विट गरिएको पाइन्छ। यसरी समाचारलाई प्रमाणीकरण नै नगरी सेयर, कमेन्ट वा रिट्विट गरिनु चाहिँ मौन स्वीकृति वा मौन सिफारिस दिनु झैँ हो र यस्ता समाचारहरू सेयर गरिँदा झनै बढी विश्वास भएको पाइन्छ। यस्ता झुटा समाचारहरू प्राय परिवार र साथीभाइबाट आएको देखिन्छ। र तेस्रो कारण हो सामाजिक सञ्जालका एल्गोरिदमहरू। सामान्यतया बढी लाइक, कमेन्ट र सेयर भएका समाचारहरूलाई नै सामाजिक सञ्जालमा बढी प्राथमिकता दिएर प्रस्तुत गरिन्छ र प्रयोगकर्ताहरूको फिडमा धेरै पठाइन्छ। तर यसरी बढी सेयर, लाइक र कमेन्ट भएका समाचारहरू सत्य नहुन पनि त सक्छन्। गलत, झुटा तथा भ्रामक समाचार फैलाउने गिरोहहरूले सामाजिक सञ्जालका यस्ता एल्गोरिदमलाई बुझेर प्रयोगकर्ताहरूलाई झुक्याइरहेको पाइन्छ। त्यसमाथि आजभोलि डिजिटल सिस्टमले प्रयोगकर्ताको रुचि बुझेर समाचारहरू पठाउने गर्छ। मानौ म्यान्चेस्टर क्लबका समर्थक प्रयोगकर्ता छन् भने उनलाई म्यान्चेस्टर क्लब सम्बन्धी गतिविधिहरू र समाचारहरू मात्रै ज्यादाभन्दा ज्यादा पठाउने गरिन्छ र म्यान्चेस्टर बाहेकका समाचारहरूबाट उनीहरू वञ्चित हुन्छन्। साथै ती केही किवर्ड र मेटावर्ड बाहेकका समाचार र अपडेटहरू उनीहरू सामु पुग्न सक्दैन। यसले गर्दा ती प्रयोगकर्ता भविष्यमा झुटा तथा भ्रामक समाचारको जोखिममा झनै उच्च रहन्छन्। माथि उल्लेखित तीनवटै कारणले गर्दा आजको डिजिटल युगका समाचार र जानकारीहरूप्रति हामी सबैजना सजग रहन जरुरी छ, किनभने सही जानकारी र सत्य समाचारमा नै हामीहरूको प्रजातान्त्रिक अभ्यास र लोकतान्त्रिक अधिकार सुनिश्चित भएको पाइन्छ। अब के गर्ने त? सबै समाचारहरू सत्य हुँदैनन् भन्ने त हामीले बुझि नै सक्यौँ। यिनै झुटा र भ्रामक समाचारहरूको बारेमा सातवटै प्रदेशमा प्रदेश स्तरीय कार्यशालाहरू आयोजना हुँदैछन्। प्रशिक्षकहरूको प्रशिक्षण दिने यी कार्यशालामा नेपालस्थित अमेरिकी दूतावासको सहयोगमा युथ इनोभेसन ल्याब नामक गैर सरकारी संस्थाले आयोजना गर्न लागेका यी प्रदेश स्तरीय कार्यशालामा यहाँहरूले आवेदन दिन सक्नुहुन्छ। समाचार र यसको प्रमाणीकरणमा अभ्यस्त अनि विशेषज्ञद्वारा गराइने यी कार्यशालाहरूमा सहभागी हुन apply.shikshya.org मा गएर आवेदन दिन सक्नुहुनेछ। आजको लागि झुटा तथा भ्रामक समाचारको बारेमा हाम्रो यस पडकास्ट यति नै। अर्को हप्ता फेरि यस्तै रुचिपूर्ण विषय लिएर आउनेछौँ। नमस्ते।